सरी।
छैन, नेताहरू निस्किहाल, भावी पुस्ता आइसक्यो, तेरो सत्ता खाइसक्यो, फलौदी राजा बन्द गर, हामीलाई देश फिर्ता they. We want justice. We want justice. We want justice. We want justice. No यो लडाइँ हाम्रो हो, यिनीहरू साइड लाग, हस्तक्षेप चाहिँदैन, हामी आफै गरेर देखाउँछौँ। यो हाम्रो लडाइँ हो, हामी पछि हट्दैनौँ।
यिनीहरू जब आफ्नो घरको माया घर मालिकलाई भन्दा बढी एक महिना आएर भाडामा बस्ने मान्छेलाई कहिले पनि हुँदैन, होइन? त्यही हो, त्यही भएर यो व्यवस्था परिवर्तन हुनैपर्छ। हामीलाई चाहिएको लिडर भनेको बालेन शाह, कुलमान घिसिङ, हरप्रसाद साङ्गाम जस्तो लिडरहरू हो हामीलाई चाहिएको भनेको।
रवि लामिछाने
रवि लामिछाने पनि अब ठिकै हो, जे होस्।
ठिकै होइन।
हजुर,
अब यता सोसल मिडिया पुरै टोटल्ली ब्यान छ, युथको भोइस हाइड गरिदियो, डिलिट गरिदियो सरकारले। यो के हो? आफ्नो विरोध सहन नसकेको हो कि?
यो के अब यिनीहरूले भनिरहेछ दर्ता हामीले 2 वर्ष अगाडिदेखि कर तिरिरहेको छ जनताले, होइन? 2 वर्ष यो दर्ता होइन, यिनीहरूको यो अब भ्रष्टाचारको ऊ बढ्दै गयो, 84मा यिनीहरूलाई जित्दिनँ भन्ने ऊ डर हुँदै गयो, त्यही भएर यिनीहरूको भ्रष्टाचारको फाइल, यिनीहरूको भ्रष्टाचारको काण्ड लुकाउनका लागि यिनीहरूले यो सूचीकरण भनेको दर्ता होइन, सूचीकरण हो यसको।
यदि सूचीकरण भयो भने नि अहिले तपाईँ जे बोल्दै हुनुहुन्छ नि त्यो पनि डिलिट हुन्छ।
हुन्छ। यिनीहरूको जुन हामीले भन्छ नि नेपालमा कानुनै छैन, नेपालमा कानुन छैन, नेपालमा संविधान छैन, कसको लागि छ? गरिब जनताको लागि छ संविधान नेपालमा, होइन? गरिब जनताको लागि छ। नेताको लागि, नेताले एउटा गाडीले बच्चा हान्दाखेरि संविधान छैन, कानुन छैन त्यसको लागि। हामीले गाडीले चाहिँ बच्चा हान्दिएको भएदेखि हामीलाई आएर समाउँथ्यो, होइन? त्यो एउटा मान्छे हानेको छ त्यो साधारण हुन्छ। केपी ओलि के भनेर भनिरहेको छ? केपी ओलि के अरे इन्टरनेटमा सोसियल मिडिया बन्द गरेको छ, जुन लिडरले सोसियल मिडिया बन्द गरेको छ त्यही लिडरले सोसियल मिडियामा पोस्ट हालिरहेको छ, होइन? यो हामीले कसो फलो गर्ने? हामीले पनि त्यही फलो गरेर हामीले पनि त्यही युज गरिरहेको छौँ नि, होइन? त्यही हो।
सरकारभन्दा रिसर्चरमा धेरै झिन्झेट छ होइन?
हो, सरकारको के छ होइन? यिनीहरूले हामीलाई नेपाली जनता भेडा आउनु भन्छु म, नेपाली जनता जागेनन् भनेदेखि कहिले पनि देशको लागि मर्न पनि तयार हुनुपर्छ। यत्रो सबैजनालाई गोली हान्न सक्छ पुलिसले? सक्छ? सक्दैन नि। आर्मीले सक्छ? एकजनालाई हाल्ला, दुईजनालाई हाल्ला, त्यो देशको लागि मऱ्यो। प्रचण्डले 17,000 मारेर लिएर आएको गणतन्त्र हो नि त। 17,000 मार्दाखेरि चेन्ज हुँदै रहेछ त। जनता त केही पाउनको लागि हामीले केही गुमाउनै पर्छ नि, होइन? त्यही हो।
अब नि तपाईँको यो भिडियो राखेपछि मलाई हिजो मात्र प्रेस काउन्सिलबाट फोन आएको थियो क्या, यस्तै तपाईँहरू बोले जस्तै। अब यो पम्पलेटको विषयमा पनि फोन आउन सक्छ फेरि प्रेस काउन्सिल आचार संहिता।
आओस्, मलाई समातेर जेल हाल सरकार।
यो सुन्नु न, यसको मलाई फुल फर्म भनिदिनुहोस्। अब यो के हो यो फुल फर्म ठ्याक्कै?
यो म चाहिँ फुल फर्म पर्दिनँ, मलाई फुल फर्म चाहिँदैन। गभर्मेन्ट मुजी नै हो, मुजी नै गभर्मेन्ट हो। हामीलाई फुल फर्म चाहिँदैन। त्यो सबै आउने गरी गरेर
अब के छ यो भ्रष्टाचार भइरहेको छ भन्छन् युवाहरू, यसरी सडकमा फ्रस्ट्रेट ब्लास्ट भयो, ब्लास्ट भइसक्यो युवाहरू होइन, के भन्नुहुन्छ?
अब युवाहरू जाग्नै पर्छ। अब अरूको कुरा सुनेर यो गरेर कसैको कमान्डरमा हामी कसैको कमान्डर कसैलाई कमान्डर बनाएर हामी हिँड्ने होइन, हामी आफ्नो उसमा हिँड्नुपर्छ, आफ्नो देशको लागि आफै लड्नुपर्छ, होइन? अब मान्छेहरू विदेश गइरहेको छन्, बरु म यहाँ बसेर बरु 5,000 तलब खान्छु, बरु किसान गरेर खान्छु, तर अरूको देशमा गएर गुलाम भएर बाँच्दिनँ।
मिलिजुली बाँडी खाउँ भन्ने सरकार भइरहेछ, जुन किसिमको सरकार आइरहेछ त्यो किसिमको सरकारले जनताको काम थोरै आफ्नो काम धेरै गरिरहेछ। आफ्नो काण्डहरू लुकाउने, आफ्नो काण्डहरू बचाउने, आफ्ना मान्छेलाई बचाउने, आफ्ना मान्छेलाई जोगाउने काम गरिरहेछ। त्यसको विरुद्धमा यो लेख्यो।
यो आन्दोलन कसरी अगाडि बढ्छ त? कति दिन चल्छ? के हो यो बिना नेतृत्वको आन्दोलन भन्छन्, कसरी यो के कसरी आन्दोलन अगाडि बढ्छ?
नेतृत्वको लागि हामीसँग सिद्धान्त छ, हामीसँग एजेन्डाहरू छ। त्यो एजेन्डा नै हाम्रो नेतृत्व हो। किनभने व्यक्तिले गरेको नेतृत्व हामीले देखिसक्यौँ। हामीलाई अब एजेन्डाले नेतृत्व गर्नु पर्यो, सिद्धान्तले नेतृत्व गर्नु पर्यो। यहाँभित्रको व्यक्ति कुनै एकजना लिडर खराब भयो भने पनि सिद्धान्त खराब हुन सक्दैन। त्यही भएर यो सिद्धान्तले लिडिङ गरेको आन्दोलन हो, न कि व्यक्तिले।
तपाईँहरूको मागहरू के के हुन् त? माग के के मागको लागि?
प्रथम चाहिँ कार्यपालिका हुनु पर्यो, मिलिजुली सरकार बन्द हुनु पर्यो, कानुन बनाउनेले कानुन बनाउनु पर्यो, न्याय दिनेले न्याय दिन्छ। अनि जुन मिलिजुली सरकार चलाउने छ यो सिस्टम चाहिँ पूर्ण रूपमा बन्द हुनु पर्यो।
सरकारले राजीनामा दिनुपर्छ। केपी ओलीज्यू, 70 वर्ष कटेपछि तपाईँहरू घुम्न जानुहोस्, भ्रमण जानुहोस्, तपाईँहरू अब विदेशतिर घुम्नुहोस्, अब खानुसम्म खानुभयो, अब चाहिँ नखानु होला कृपया। केपी ब्याकअप है, से नो टु करप्सन बन्द गरिदिनु पर्यो। मैले एउटा कुरा के विचार गरेँ भने है, अब हामी 15 वर्षसम्म पढ्छ नि होइन, पढ्दाखेरि सरकारले सबै कुरामा हामीसँग वसुली गरिरहेको हुन्छ ट्याक्स होइन, तर त्यसको बापत हामीले पाउनुपर्ने सुविधा हामीलाई दिइरहेको हुँदैन। म के भन्छु भने अब हाम्रो सानो पुस्ता भाइ बहिनीहरूलाई सानो एलकेजी नर्सरीदेखि नै उनीहरूलाई सरकारले एक महिनाको 100 रुपियाँ मात्र हालिदिनुहोस्, 365 वर्षमा, एक वर्षमा हेर्नु 12 महिनाले 1200 हुन्छ है एक वर्षमा। 15 वर्ष पढ्दाखेरि 100 रुपियाँको मात्र दरले अनि क्यालकुलेटरमा हिसाब गर्नुहोस्, 12 सकेर के गर्छ भने त्यसपछि त्यो पैसाले केही न केही उनीहरूले केही गर्दा नि युटिलाइज गर्छ नि होइन। पैसा छैन अहिले, हामी 12 पढेर बसिरहेछ है, हामीसँग अब के गर्ने त? दिमागमा के छ थाहा छ? सरकारले दिमागमा के ल्याइदिएको छ? बाहिर जाने, एब्रोड जाने, पढ्नुलाई पनि बाहिर जाने, काम गर्नुलाई पनि बाहिर जाने। नेपालमा चाहिँ के गर्ने त? नेपालमा बस्ने एकदमै हामीलाई माहौल चाहियो, राम्रो दिनु पर्यो।
अहिले सोसल मिडिया पुरै ब्यान भएको छ, घरमा कसरी कुराकानी भइरहेको छ, विदेशमा बस्नेहरूले के भन्नु?
सोसल मिडिया ब्यान गरेर ब्यान हुँदैन, हामीसँग भिपिएन छ है केपी ओलीजी, सुन्नुहोस्, त्यो चाहिँ हामीसँग भिपिएन छ, तपाईँले रोक्नु सक्नुहुन्छ भने रोक्नुहोस्। हाम्रो आक्रोश छ तपाईँप्रति, तपाईँ 70 वर्ष कटेको मान्छे कोही पनि हुनु भएन सांसदमा है, एउटा कुरा। अनि अर्को कुरा, निर्वाचित गर्ने बेलामा जनताको प्रत्यक्ष भोटबाट निर्वाचन हुनु पर्यो प्रधानमन्त्रीको लागि, अरू जुनसुकैको लागि पनि है। अनि सांसदमा ब्याचलर पढेको मान्छे हुनुपर्छ। हेर्नु, जो मान्छे जुन कुराको लागि अब्बल छ त्यो मान्छे मात्र त्यो ठाउँको लागि उठ्नुपर्छ है। जो पायो त्यो मान्छे उठेर, यो रमेश लेखक उठेर के गर्यो? कुलमान किन फाल्यो त्यसले? कुलमान फाल्ने अनि फाइदामा गएको हाम्रो यो उस छ नि, हाम्रो यो के भन्छ हाम्रो यो एनइए है, हाम्रो विद्युत प्राधिकरण फाइदामा थियो, त्यो अर्को मान्छे आउने बित्तिकै घाटामा पुऱ्याइदियो। ल हेर्नु, त्यो के हो त? त्यो सरासर भ्रष्टाचार छैन त्यहाँ,
भनेपछि राम्रो मान्छे केपी सरकारले देख्न जान्न सक्दैन।
सक्दैन। राम्रो मान्छे किन हटाउने? कुलमान घिसिङ अब्बल थियो त होइन, अब्बल मान्छेलाई किन हटाउनु? अब्बल मान्छेलाई त राख्नुपर्छ हामीले।
बालेन शाहलाई च्यालेन्ज गरिरहेछन्,
बालेन शाहले किन च्यालेन्ज गरे? ए चलायो भने जाला जाला, बालेनलाई नचलाऊ।
केपीले चलाइरहेछन् नि बालेनलाई।
केपीले चला, त्यो जिस्काउनु त जिस्काओस् न, उसको कामै त्यो मानसिक सन्तुलन बिग्रे जस्तो छ केपी ओली भएको है। काम गर्नेलाई गर्नु दिँदैन होइन, युवालाई त बाहिर जानुपट्टि मात्र प्रोत्साहित गरिरहेको छ क्या यो नेपाल सरकारले है। अब मेरो पनि के छ भने मलाई पनि अब सिचुएसन कस्तो भइसक्यो, अब त बाहिरै जानु पर्ला यार, नेपालमा के गर्नु? नेपालमा के जति गर्यो ट्याक्स 11% किन छ म सोध्छु अझै पनि, 11% ट्याक्सको हामीलाई सुविधा खै? बाहिर सकाएपछि अब नेपालमा रोजगार दिनु सक्नु पर्यो युवालाई, बाहिर किन खेद्ने? आफ्नो म्यान पावरलाई किन बाहिर पठाउने? देशमा राख्नुहोस्, देशमा सुरक्षा गर्नुहोस्, देशको जिडिपी बढाउनुहोस् न होइन। बाहिर पठाएर रेमिटेन्स वसुलेर हुन्छ, त्यो राम्रो छैन, एकदम गलत भइरहेको छ हाम्रो देशमा है।
हस्, thank you.